मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ कि किन डक्टर स्टोन ब्युटिफुल छ भनेर, र अब यदि डक्टर स्टोनलाई म मिल्क नै गर्न लाग्छु भनेपछि मजाले मिल्क गर्छु। त्यसैले आज कुरा हुनेवाला छ टप 5 स्मार्टेस्ट क्यारेक्टरहरू डक्टर स्टोनबाट। अब म यो वाला लिस्ट जो छ साइन्स फ्युचर पार्ट 2 सम्म मात्र बनाउन लाग्छु, त्योभन्दा अगाडिको होइन। यदि लिस्टबाट डिसअग्री गर्छौ भनेपछि कमेन्टमा गएर आफ्नो लिस्ट लेख्न सक्छौ, म पछि हेर्छु। नम्बर 5, गेन आसागिरी। हाम्रो चिप्लो चिप्लो भएको मेन्टलिस्ट नम्बर 5 मा छ। हामी सबलाई थाहा छ कि सिरिजमा गेनले कुनै रकेट्स, कार्स, बाइक यो त बनाउन सक्दैन होला, तर कुरा बनाउनमा यो जति राम्रो अरू कोही छैन।
I would never betray your trust. Well, damn.
Doctor stone सिरिजको गेन अल्टिमेट म्यानिपुलेटर हो। मान्छेलाई गेन किताब जसरी पढ्न सक्छ र कतिचोटि गेनले चाहिँ डक्टर स्टोन हाम्रो सेन्कुलाई कतिचोटि सहयोग गरेको हुन्छ। मात्र 1 लिटर कोकमा बिक्यो यो मान्छे, मात्र 1 लिटर कोकमा
Zero! Que delícia!
सेन्कुले किनिदियो यसलाई। सुकासावाला ब्याटलमा गेन जति युजफुल मलाई अरू कुनै क्यारेक्टर लागेको थिएन। जो तरिकाले म्यानिपुलेट गर्यो सुकासाको आर्मीलाई अथवा यताउता, मजा आयो हेरेर मलाई। नम्बर 4, क्रोम। हाम्रो आदिवासी केटो क्रोमलाई तिमीहरू मिनी सेन्कु पनि भन्न सक्छौ। केटो जङ्गली भएर पनि स्मार्ट छ। क्रोमको ग्रोथ यो वाला सिरिजमा वान अफ the best लाग्यो मलाई। साइन्स फ्युचर पार्ट 1 मा डक्टर जिनोको एगेन्स्टमा क्रोमले जो आफ्नो इन्टेलिजेन्स युज गरेको थियो, मजा आयो हेरेर। एउटा ड्रिलिङ मसिन बनाएको थियो उसले। सुरु सुरुमा जब क्रोमसँग टेक्स्ट बुक नभए नि उसले चाहिँ म्याग्नेटिजम, मिनरल र केही साइन्सको लजिकहरूको बारेमा उसलाई थाहा थियो र क्युरियोसिटीबाट मात्र बुझेको थियो। क्रोमले यदि फर्मल एजुकेसन पाएको भए ऊ फिक्सै केही क्यारेक्टरहरूभन्दा त माथि नै हुन्थ्यो यो लिस्टमा। Number 3, doctor Geno. यो मान्छे एन्टायर सिरिजमा यदि कसैले आफ्नो राइबल मान्छ भनेपछि त्यो हो the great Senku Ishigami. Doctor Geno नासाको scientist थियो, त्यो नि रकेट साइन्टिस्ट। अब तिमीहरू आफै बुझ कि त्यहाँबाट कति स्मार्ट होला यो क्यारेक्टर भनेर। नासामा रकेट साइन्टिस्ट थियो, वाह। तर मैले डक्टर जेनोलाई थर्डमा राख्ने कारण के हो भनेपछि यो मान्छेले रिभाइभ भइसक्यो, सबभन्दा पहिला के गर्यो भन? अरू मान्छेलाई रिभाइभ गर्ने ट्राई गर्यो? नाइ। केही मानवताको भलोको लागि के गर्यो? नाइ। बन्दुक बनायो, वाह। सेन्कुभन्दा फरक यो मान्छेको साइन्स निर्दयी छ, कठोर छ। डक्टर जेनो साइन्सलाई चाहिँ पावर र कन्ट्रोलको लागि युज गर्छ, मानवताको भलो अथवा उकास्नु भन्दा पनि। तर जे जसो भए पनि र इन्टेलिजेन्सको कुरा आउँछ भनेपछि सेन्कुको लेभलमा र एउटा अर्को क्यारेक्टरको लेभलमा मात्र डक्टर जेनो हुन्छ, त्यो अरू आसपास अरू कोही क्यारेक्टर छैन। Number 2, Byakuya Ishigami. Best father of the anime वर्षलाई यदि लिस्ट बनाउँछ भनेपछि यो मान्छे त्यो लिस्टमा कम्पिट गर्न सक्छ र जित्न पनि सक्छ। सेन्कुको बुवा भएको हुनाले अफकोर्स यो मान्छे यो लिस्टलाई डिजर्भ गर्छ। मजा गरे मजा गरे, दुनियाँ पेट्रिफाई हुनुभन्दा अगाडि यो मान्छे एस्ट्रोनट थियो। अब आफै बुझे यो मान्छेको स्मार्टेस्ट लेभल, एस्ट्रोनट हुनलाई कति दिमाग लाग्छ भनेर। ब्याकुगा सेन्कु जस्तो साइन्टिस्ट नभए नि उसको बौद्धिकता नेक्स्ट लेभलमा थियो। इक्जाम्पल चाहियो भने चाहिँ सिजन 2 मा प्लेटिनम कलेक्ट गरेर राखेको थियो सेन्कुको लागि र मेसेज चाहिँ रेकर्ड गरेर राखेको थियो टेल्सको फर्ममा, जो चाहिँ पास डाउन हुँदै गएको थियो, हुँदै गएको थियो इसिगामी भिलेजमा। त्यो पनि 3700 वर्ष अगाडिबाट नै सेन्कुमाथि विश्वास गरेको थियो, जसले प्रुभ गर्छ कि इन्टेलिजेन्स भनेको आइक्यू मात्र होइन, एउटा राम्रो हृदय र होप पनि हो। ल अब लास्टमा स्मार्टेस्ट क्यारेक्टर कुरा गर्न लाग्छौँ हामी डक्टर स्टोन भनेपछि let's welcome, drum rolls please, number 1, Senku Ishigami. यो मान्छेको आइक्यू 200 छ, सार्प मेमोरी, काइन्ड छ अनि पुरै मानव सभ्यतालाई रिभाइभ गर्ने आँट छ यसमा। यस्तै कारणहरूले सेन्कुलाई चाहिँ नेक्स्ट लेभल क्यारेक्टर बनाउँछ। मान्छेलाई रिभाइभ गर्नेदेखि लिएर इन्भेन्सन गर्ने कुराहरूसम्म सेन्कु स्मार्ट मात्र होइन, एउटा आइडियल ह्युमन बनाउँछ उसलाई। र अब मैले योभन्दा बढी चाहिँ सेन्कुको बारेमा तारिफ गर्नु नपर्ला। साबुनदेखि लिएर बाइकदेखि लिएर कारदेखि लिएर ड्रोनदेखि लिएर तिमीहरू जे भन्छौ इन्भेन्सन सेन्कुले गरेको तिमीहरू सिरिजमा हेर्न सक्छौ। र अझ जान्ने मन छ भने चाहिँ सिरिज तिमीहरूको मुखको अगाडि छ, 4 सिजन छ, मजाले हेर।
ल आजको लिस्ट यहीँसम्म थियो। हामीले चाहिँ मेन्टलिस्टदेखि लिएर रकेट साइन्टिस्टसम्म सबैलाई कभर गर्यौँ। त्यो काहीँ छुट्यो सुट्यो भने चाहिँ तिमीहरू कमेन्ट गर्न सक्छौ, गाली दिन सक्छौ र तिम्रो नजरमा स्मार्टेस्ट क्यारेक्टर को छ भनेर पनि कमेन्टमा लेख्न सक्छौ। र च्यानललाई लाइक गर, सब्सक्राइब गर, त्यो मजाले गर्न सक्छौ यदि भिडियो राम्रो लाग्छ भनेपछि। र राइट साइडमा छ why Doctor Stone is beautiful माथि भिडियो, अनि लेफ्ट साइडमा छ 5 भिलन्स जो चाहिँ सही थिए। ल भेटौँला कुनै अर्को भिडियोको साथ। Bye bye.